ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
नमस्कार आदरणीय दर्शक, तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म टेलिभिजन। म प्रस्तोता युवराज गैरे। प्रत्येक दिन प्रसारण हुने कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वृद्ध बुबा आमाहरूसँगको भलाकुसारी, सोधपुछ, उहाँहरूले जीवनमा भोगेका अनुभवहरू, एउटै जीवनमा उहाँहरूले देखेका युग परिवर्तनका अनुभवहरूका रमाइला रमाइला विषय पक्षहरूलाई लिएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 14 झुल पाखामा एकजना बुबासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, बुबासँगको कुराकानीतिर लागौँ। बुबा नमस्कार।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
अहिलेसम्म आरामै छु हजुर।
हजुर, हजुरको नाम?
मेरो मानबहादुर सन्जेल भनेर भन्छन्।
मानबहादुर सन्जेल।
हजुर।
कति वर्ष पुग्नुभयो?
98 साल भनेर भन्दैछु।
98 साल, 77 वर्ष पुग्नुभयो।
77 पुगेँ हजुर।
हजुर, के गर्दै हुनुहुन्छ त आजकलका दिनहरूमा? के गर्दै हुनुहुन्छ, कसरी समय बिताइरहनु भएको छ?
आजकलको दिनमा त अब तपाईँको 77 वर्ष भयो। म चाहिँ नि 2 वर्ष 3 महिना जति भयो बिमारी छु।
हजुर हजुर।
हिँड्नलाई चाहिँ नि सक्दिनँ, गोडामा यस्तो यो टुक्राको दुःख यस्तो भएर हिँड्नु हुँदैन।
हजुर।
यस्तै गरिरहेको छु। बिहान बेलुका खान्छु, यताउति गर्छु, उताउति कहिलेकाहीँ बुढीले ए ले भन्छु, त्यस्तै खानेकुरो खान्छु, त्यस्तै छ हजुर।
हजुर, हजुर, जे होस् खानपिन अब मजाले खाइरहनु भएको छ, खानपिन चाहिँ रुचिरहेको छ, त्यस्तो अप्ठ्यारो केही छैन?
खानपिन रुचिरहेको छ हजुर।
हजुर, ठिकठाक छ।
हजुर।
अनि हजुर अहिले कोसँग बसिरहनु भएको छ? मतलब हजुरका परिवार छोराछोरी कति छन्?
मेरो छोराछोरी भन्नुपर्दाखेरि हजुरहरूले दङ परेर यो टेलिफोनमा हालिदिनु होला, फेरि मलाई लाजे मर्नु होला। छोरी मात्रै 8 छोरी, हेर्नुहोस्, छोरा 5वटा हगि।
ल, हजुर हजुर हजुर
अनि त्यसमध्येबाट पनि खाँदै बस्दै अहिले गर्दै आएको चाहिँ मेरो एउटा ठुलो कान्छु भन्ने छोरो छ।
हजुर,
त्यही ठुलो कान्छु छोराले कमाइ अलिअलि ल्याउँछ,
उहाँसँगै बसिरहनु भएको छ।
उसैले अब त्यो बुहारीले पकाउने खुवाउने गर्छ।
अरू छोराहरू चाहिँ सबै लाखापाखा अब साइडतिर आफ्नो आफ्नो गर्नतिर लाग्नुभयो।
आफ्नो अब अर्को जेठो अमेरिकातिर छ,
हजुर हजुर हजुर।
माइलो आफ्नै अब त्यो शिक्षा कार्यालयतिर काम गर्छ, साइलो गाडी साडी हाँकेर हिँड्छ।
हजुर हजुर।
यो ठुलो कान्छो भन्ने फेरि त्यो उस पनि जागिरी छ, त्यस्तै गरिरहेको छ हजुर।
हजुर। अनि हजुरको अहिले 77 वर्ष पुगिसक्नुभयो। हजुरको जुन उमेरमा, हजुरको एउटा उमेर थियो जुन उमेरमा एउटा उमङ्ग, एउटा रमाइलो, होइन, जे पनि म गर्न सक्छु जस्तो खालको एउटा हिम्मत आउँथ्यो।
हजुर आउँथ्यो।
अनि त्यो बेलाको बारेमा, त्यो बेलाको अनुभव हजुरले चाहिँ कसरी त्यो दिनहरू बिताउनु भयो, कस्तो अनुभव थियो त्यो बेलामा भनिदिनुहोस्।
ओहो ओहो, हजुरलाई भन्नुपर्दाखेरि रमाइलो अनुभव मेरो चाहिँ नि तपाईँको 30-35 वर्षको उमेरमा ए ढुङ्गा टेके पनि माटो सर किल्चेर हिँड्ने जस्तो थिएँ हगि।
हजुर हजुर
केटीहरूको त कुरै नगरौँ झन् हगि त्यस्तो।
हजुर
अनि अब त्यस्तामा हिँड्दाखेरि यताउति अब कतै त्यही गाउँघरमा अब त्यस्तै बसिन्थ्यो, खाइन्थ्यो, हिँडिन्थ्यो, डुलिन्थ्यो।
हजुर हजुर हजुर
अनि फेरि गाउँले सबै प्रजाहरूले पनि ए त चाहिँ नि प्रधान पञ्च भएर नि खा भनेर भने, गाउँको प्रधान पञ्च पनि भइयो, ओहो कति ठुलो मान्छे भइयो भने जस्तो लाग्यो।
हजुर। प्रधान पञ्च पनि हुनुभयो।
हजुरहरूको गाउँ यही कि अरू कहीँबाट आउनुभएको?
अहिले पहिला चाहिँ नि मेरो गाउँ लेले भारदेऊ भन्ने ठाउँमा थियो, त्यहीँ बसेको थिएँ।
लेले भारदेव कुन जिल्ला पर्यो यो?
ललितपुर जिल्लै हो, ललितपुर जिल्लै हो, चापा गाउँबाट लेले, लेलेबाट भारदेऊ,
ए यही हो। हजुर हजुर हजुर
त्यस्तो थियो।
हजुर।
त्यसरी चाहिँ नि जीवन बिताइयो। गाउँमा यसो यतो यताउति गरियो, खाइयो, खेलियो, हिँडियो डुलियो, जीवन रमाइलोसँग।
अब हजुरले अब विवाह गर्दाखेरि चाहिँ हजुरले कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
विवाह मेरो चाहिँ नि तपाईँको 22 वर्षको उमेरमा।
22 वर्ष भनेपछि ठिकै राम्रै उमेरमा विवाह गर्नुभएको रहेछ। किन भन्दा त्यति बेलाको जमानामा प्रायः बाल विवाह गर्ने चलन थियो होइन।
हजुर हजुर हजुर
अझ त्यसमा पनि केटा मान्छे त अलि उमेरकै हुन्थ्यो, तर केटी मान्छे चाहिँ अलि 6-7 वर्ष, 7 वर्ष, 8 वर्ष काटेपछि चाहिँ विवाह गरिदिनै पर्छ भन्ने खालको एउटा त्यो परम्परा थियो।
हजुर। परम्परा पुर्खाले गरे आएको धर्म, रूढीबुढीले गरेको धर्म गर्नुपर्छ भन्थे है कि।
हजुर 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 हजुर। हजुरको चाहिँ विवाह गर्दाखेरि चाहिँ त्यस्तो किसिमको भएन केही?
मलाई भएन, बुढिया 22 वर्षको,
हजुर
1-2 वर्ष अघिदेखि माग्दै यसो ए मलाई दिया भन्दै गरेँ।
हजुर
अनि 22 वर्ष उमेरमा दिने भने लौ भने बिहा गरेँ।
हजुर।
हुँदै हुँदै आएपछि अब यत्र अब छोराछोरी भनी 13वटा भए।
अब त्यतिखेर त आशीर्वाद दिँदै डाँडा काँडा ढाकुन भनेर दिइन्थ्यो नि त।
डाकुन
अब त्यसो भए त ढाक्न पनि पर्यो होइन।
ठ्याक्कै ढाक्नु पर्यो,
त्यो चलन अब अहिले भनेको सकेसम्म एउटा नत्र भए दुईवटाबाट माथि चाहिँ नजाउँ है भन्ने चलन छ अहिले।
एउटा पाल्नै सकिँदैन भन्छन्, पढाउन नि सकिँदैन भन्छन्।
पाल्न पनि सकिँदैन, अवस्था पनि त्यस्तो भएर आइसक्यो। हजुर हजुर, अहिलेको अवस्था नै अब त्यो किसिमले अब परिवर्तन हुँदै आइसक्यो।
हेर्नुहोस् आइसक्यो गुरुजी, ल हेर्नुहोस्
अनि हजुरको उमेरमा अब केही त हजुरले गर्नुभयो नि त, जस्तै अब सबैले पनि जीवन निर्वाह गर्नको लागि आफ्ना केटाकेटी पाल्नको लागि अब विवाह नगरन्जेल त अब बुबाले कमाएको सम्पत्तिमा लडिन्छ होइन, त्यो कसैलाई थाहा हुँदैन, केही थाहा हुँदैन।
खाइन्छ।
जब विवाह भइसकेपछि केही न केही गर्नुपर्ने भनेर बल्ल थाहा हुन्छ।
हजुर हजुर।
त्यसपछि के चाहिँ गर्नुभयो हजुरले आफ्नो जीविकोपार्जन गर्नको लागि, श्रीमती पाल्नको लागि, घर धान्नको लागि के चाहिँ गर्नुभयो?
ए हेर्नुहोस्, अब त्यसको कुरा चाहिँ घर व्यवहार चलाउनलाई, श्रीमती पाल्नलाई, बालबच्चा पाल्नलाई चाहिँ नि हरेक जे परे आउने काम गर्ने जाने, जहाँ पनि ठेक्का बिगा भने पनि गर्ने, व्यापार भने पनि गर्ने।
हजुर
हेर्नुहोस् अघि कतै दोकान सोकान राख्नु पऱ्यो भने दोकानमा पनि राख्ने।
हजुर।
त्यसबाट अब कमाइ आर्थिक सहयोग भनेको कतै धेरै होला, कतै थोरै हुन्थ्यो। त्यसैले परिवारलाई लालन पालन गरेर आएँ हजुर आजसम्म।
खास गरेर यस्तै गर्ने भनेर एउटै जागिर त्यस्तो केही गर्नु भएन?
गरिनँ। एक जागिर चाहिँ मैले 4 वर्ष घरेलु भन्ने ठाउँमा खाएँ।
ए ए घर बुन्ने।
हजुर, त्यहाँ बसेँ।
हजुर हजुर हजुर
बुन्ने पनि होइन, यसो गाउँतिर गएर यसो देखाउने सिकाउने यताउति गर भन्ने।
हजुर हजुर
कसैलाई लोन चाहियो भने त्यही घरेलु मार्फतबाट म प्रतिनिधि भएर सही गरिदिने ब्याङ्कलाई, यस्तो किसिमको काम गरेँ।
हजुर
त्यतैबाट पनि फेरि तलब कति भनी बक्सेला हजुरको भने त्यो बेलाको धेरै है 4 लाख भने जस्तो 400 रुपियाँ,
हजुर हजुर। 400। त्यतिखेर त 100 कि 1 रुपियाँमा कुरा हुन्थ्यो होइन, 1 रुपियाँ 2 रुपियाँ कुरा हुन्थ्यो।
1 रुपियाँ, ए 1 रुपियाँ भएपछि त पान त किने हुने।
अब प्रशस्त अब
अब अहिले त अब 100 रुपियाँ भए पनि पान तरी आउँदैन।
त्यो 400 रुपियाँ तलब बुझेर आउँदाखेरि त्यो 400 रुपियाँमा चाहिँ कति बचाउनुहुन्थ्यो त्यो महिना बितिसक्दाखेरि कति बचाउनुहुन्थ्यो 400 रुपियाँ?
म के गर्थेँ तपाईँको भन्नु होला भने त्यो घरेलुमा जागिर खाएर रेड क्रसमा काम गर्थेँ।
हजुर
रेड क्रस कालीमाटीमा थियो आइसोलेसन, त्यहाँ लान्थेँ।
हजुर
त्यहाँ यताउति बिरामी सिरामी लाने, त्यही अब रोगी क्षयरोगीहरू लाने देखाउने गर्थेँ।
हजुर।
त्यताबाट पनि मलाई 200-300 रुपियाँ दिन्थ्यो।
हो
त्यही 200-300ले त्यो महिना गुर्जिन्थ्यो।
हो,
घरेलुको चाहिँ हातमा थापेर चट्ट ल्याएपछि चोखो, आहा हेर आज ल्याएको भनेर बुढीलाई देखाउँथेँ।
चोखो बच्यो। हजुर हो।
त्यस्तो।
अनि त्यो बेलाको समय र अब अहिलेको समय अहिले धेरै परिवर्तन भइसक्यो। त्यतिखेर तपाईँले त्यस्तो कामहरू गर्दै गर्दा प्रधान पञ्च पनि भएँ भन्नुभयो होइन। अनि त्यो बेलामा आफूले गरेका काम र अब अहिले आएर यो अवस्थामा आफू कुन अवस्थामा आफू बसिएछ घरमा होइन, अब अलिकति उमेर चाहिँ ढल्क्यो होइन, अब रोगहरू अलिअलि लाग्न थाले, अनि कस्तो खालको अनुभव गरिरहनु भएको छ?
हजुर,
मतलब त्यो बेला र अहिलेको बेलामा अब के कस्तो खालको अनुभव छ?
त्यो बेला चाहिँ नि हजुरको के थियो भने अब म यत्तिकै रहन्छु, मैले गर्न सक्ने जति काम अरू कसैले गर्नु पनि सक्दैन, मै जस्तो म गर्न सक्छु भनेर कसिन्थेँ, कहिले पनि नसक्नेमा हुन्थेन।
हो, नसक्ने म कहिल्यै हुँदिनँ है, त्यस्तो आउँछ।
अब अहिले चाहिँ अहिलेको कुरा अब तपाईँले अहिलेको नि सोध्नुभयो, अहिलेको चाहिँ के भएको छ भन्नुहुन्छ भने यो कष्ट जीवनी पाउनुभन्दा परमात्मा कृष्णलाई मलाई चाँडै लगिदेऊ, म यो कष्ट जीवनमा किन बस्न किन राख्छु भनेर भनिरहेको छु, पुकारै गर्छु।
हजुर हजुर हजुर।
यस्तो छ मेरो अहिले।
यो समयले यस्तो बनाउँछ मान्छेलाई है। त्यो बेलामा म त कहिल्यै मर्दिनँ, म त मर्नु नपरे हुँदो हो भने जस्तो हुन्थ्यो।
समयले पारे मर्दिनँ।
यो यस्तो कस्तो आनन्द होइन, सधैँ यस्तै भइदिए जस्तो हुँदो भन्ने हुन्थ्यो।
हजुर हो, त्यही गरी नै रहन्थेँ। अब काहीँ केही नै अहिले आएर
अब अहिले आएर अब यो त्यस्तो मनमा सोच आउन थाल्यो कि अब म किन बस्ने यहाँ यो पृथ्वीमा होइन, लैजाऊ है, त्यस्तो पनि सोच आउँछ मान्छेमा।
बस्ने कुरै छैन। आउँछ आउँछ, आइरहेको छ, मलाई आइरहेको छ।
आयो। हजुर हजुर हजुर।
अरूको के छ मलाई थाहा छैन, मेरो चाहिँ सोच आइरहेको छ। किनभने यो बिमारी हुनु, कष्ट गर्नु, हिँड्न नसक्नु होइन भनेको काम गर्न नसक्नु भन्दा त बरु गइहाल्यो भने 2, 4, 10, 8 वर्ष त बालक होइन्छ, कतै जन्म लिए पनि होइन बालक भइन्छ, त्यहाँ चाहिँ नि खेल्ने रमाइलो गर्ने त्यत्तिकैमा दिन जान्छ।
हो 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 हो, फेरि फेरि हो हो
यो वृद्ध अवस्थामा त धेरै गाह्रो सङ्कष्ट काट्नुभन्दा त बरु त्यस्तो भइदियो हुन्थ्यो भन्ने सोच।
हो। यो रोग दुःख कष्ट सहनुभन्दा होइन बरु लैजाऊ, बरु कमसेकम अर्को जन्म लिएछ भने पनि 8-10 वर्ष 15-20 वर्ष फेरि त्यस्तै किसिमले फेरि खेलिन्छ खाइन्छ होइन, भइन्छ होइन।
खेलिन्छ खाइन्छ मरिँदैन भनेर हिँडिन्छ जवानीमा।
त्यस्तो चाहिँ सोच यो सबै मान्छेमा आउँछ। यो एउटा स्वाभाविक प्रक्रिया हो, प्रकृतिले बनाउने कुरा हो, यो प्रकृतिले दिने कुरा हो, ईश्वरले रचेको कुरा यही नै हो होइन त।
ओहो आऊ हजुर हजुर।
यही सोच्नुहुन्छ हजुरले। धर्म कर्ममा अहिले पहिल्यैदेखि विश्वास गर्नुहुन्थ्यो कि अहिले आएर अब भगवान् मान्नुपर्ने रहेछ भन्ने खालको भावना आयो कि कस्तो?
मैले त्यही धर्म कर्म होइन, धर्म कर्म चाहिँ तपाईँको, म तपाईँलाई धर्म कर्मको विषयमा लिँदाखेरि पहिला त मेरो कुनै भाव यताउति अब त्यो 25-30 वर्ष उमेरसम्म थिएन।
हजुर हजुर।
जो 33 साल 34 सालतिर होला मुक्तिनाथ बाबालाई भेट भयो।
मुक्तिनाथ बाबा, हजुर हजुर।
मुक्तिनाथ बाबालाई भेट भएपछि उहाँले चाहिँ नि तँलाई चेलो बनाइदिन्छु भनेर मलाई श्रीचन्दन र यहाँ एउटा सूर्यको छाप लगाइदिनु भयो। त्यस बखतदेखि धर्म कर्म भनेको कुन के हो, कसरी गर्नुपर्ने हो भन्ने याद आयो। कुनै निम्न स्तर गर्नै नसक्ने, अब सुत्केरी भएर उत्रिन नसक्ने, बिरामी भएर उपचार गर्न नसक्ने, तपाईँको आफ्नो खानालाई पनि नपुग्ने गरिब गुरुवाहरूको हेर्दाखेरि गऱ्यो भने धर्म हुन्छ कि भनेर कृष्ण परमात्माले लगाइदिएपछि कृष्ण परमात्माकै विषयबाट ठुलो धर्म चाहिँ विशेषता यही गर्दाखेरि हुन्छ कि भन्ने आधार आउँछ।
हो हजुर हो हजुर हो।
अब हुने चाहिँ कुरो के हो त्यो थाहा छैन कुरो।
हुन्छ कि भन्ने मात्रै हुन्छ है। यो भगवान् मान्ने कुरामा मतलब कसैलाई पनि होइन भगवान् मान्नै पर्छ, भगवान् छन् नै, भगवान्ले यसो हामीलाई यसरी हेर्छन् नै भन्ने खालको त्यस्तो ढुक्कै चाहिँ हुँदैन कसैलाई पनि, कि कस्तो छ?
मैले चाहिँ देख्दाखेरि अब कसैलाई अरूलाई भन्दा अरूलाई परमात्माले ज्ञान दिएर परमात्मा अगाडि लागेर उहाँले चाहिँ म छु है तँसित भनेर हृदयमा गढन गरेर बसेर यसै भन्नुभयो भन्ने मेरो आत्माले अहिलेसम्म देखेको छैन।
हजुर हजुर हजुर।
नदेखेको हुनाले भगवान्ले यसै गर्नुहुन्छ, गर्ने नै हो, निश्चितै हो भनेर चाहिँ भन्न सक्छ।
त्यो एउटा आस्था, त्यो मान्ने एउटा मनलाई भुलाउने किसिमको एउटा विचार भनौँ न, अब त्यही मात्रै त होला नि। अब भगवान् मान्नुपर्छ, एउटा समय पास हुँदै जान्छ, यो समयलाई बिताउनको लागि अब बुढेसकालमा होइन उमेर बितिसक्यो, अब अरू सबै अब काम गर्न सकिँदैन, अब कसको शरणमा जाने त भन्दा कृष्णको शरणमा गएपछि एउटा भुल्ने बाटो भयो, झुल्ने बाटो भयो होइन, त्यसको लागि।
मनुष्यहरू त्यही हो, सकिँदैन। कृष्णको शरणमा बाटो भयो। अनि तपाईँको अब भन्छन् मान्छेहरूले के पनि के सोच्छन् भने
हजुर हजुर हजुर
श्रीमद् भागवत महापुराण कृष्ण होइबक्सिन्छ, त्यो शून्य गऱ्यो भने, त्यो लगाउन सक्यो भने त्यसको नि धर्म हुन्छ भन्छन्।
हजुर हजुर।
मैले पनि एक दुई पटक त लगाएँ, यहीँ पनि आएर लगाएँ अघि, त्यो पनि भन्छन्।
ए हजुर
श्रीमद् भागवतको कुरा गर्छन्। अनि फेरि धर्म विषयलाई लिएर देवतीर्थ जान सक्ने ठुल्ठुलो ठाउँ बद्री, केदार, गङ्गोत्री, यमुनोत्री, यता ठुल्ठुलो परशुराम कुण्ड जान सक्ने, हगि यस्तो आत्मा प्रबल भएर जान सक्ने, त्यसले पनि पुण्य मिल्छ भन्छन्।
हो
त जाइन्छ पनि, मनलाई आनन्द मान्छ पनि।
हो
म पनि परशुराम कुण्ड पनि गएँ, यता गङ्गासागरहरू, यता बद्री केदारको त कुरै नगरौँ, त्यहाँ पनि गएँ।
हजुर हजुर
जाँदा त्यहाँ पुग्दा भगवान्को दर्शन गर्दा आनन्द प्रफुल्ल लाग्छ।
आनन्द। हजुर
फर्केर आए घरमा त्यही दुःख हो।
त्यही दुःख है, फर्केपछि फेरि त्यहीको त्यही।
भगवान्ले त्यो त्यहीको त्यही पुर्याइदिने नै निश्चित हो भने त म त गइसकेको छु नि, त्यहाँ टेकिसकेको छु नि।
हो
त्यो टेकिसकेको ठाउँमा भइसकेको ठाउँमा भगवान्ले चाहिँ पुर्याउने नै हो भने मलाई त्यहाँको जस्तै आनन्द दिलाउनु पर्छ नि यहाँ।
हो हो हो
हो, यस्तो सोच गर्छु हजुर मैले।
हो।
मलाई चाहिँ देखेको त्यस्तो छ। अब अरूको कुरा म भन्नु
अब यस्तो छ, मान्छेहरूमा सबैमा अलग अलग किसिमको एउटा अनुभव, सोच, भावना हुन्छ। सबैको एउटै भावना, सबैको एउटै सोच हुँदैन, होइन? अब कसैले भन्छन् मैले भगवान्लाई मान्छु, मैले भगवान्लाई देखेँ, मैले भगवान्सँग कुरा गरेँ भन्छन् पनि। अब कसैले भन्छन् होइन भगवान् त एउटा मान्ने चिज हो, मूर्ति बनाएर मूर्तिमा आस्था राख्ने हो, होइन, मनलाई भुलाउने हो पनि भन्छन्। अब यो हर संसारभरि हर सबैजनाका अलग अलग अब भावना छन्, सोचाइ छन्, त्यो अनुसार चल्ने हो, होइन? अब जे होस्, हजुरको जीवनमा अब सुरुदेखि जुन खालको सङ्घर्ष गर्दै अब अहिलेसम्म आइपुग्नु भयो, अब अहिलेसम्म आइपुग्दाखेरि सबैभन्दा जीवनमा सबैभन्दा हजुरको याद गरेको सबैभन्दा कठिन पल हजुरको कुनै त्यस्तो याद छ हजुरलाई?
छ।
कि त्यो कठिन पलबाट पनि तपाईँले पार पाउनुभयो, त्यसको बारेमा बताइदिनुहोस्।
पाएँ। के भयो भन्नु होला भने
हजुर
मेरो विवाह गरिसकेर यताउति भइसकेपछि 7-8 वर्ष भएपछि बालबच्चाहरू जन्मिए होइन।
हजुर हो
जन्मिएपछि अब घरमा त त्यही हो, यहाँ थिएन, पहाड घर हो है, उहाँ थियो।
हो
त्यहाँ चाहिँ तपाईँको अब खुवाउनु पियाउनु, बच्चाहरूलाई लगाउनु, यस्तो उस्तो गर्न चाहियो। त्यो गर्नलाई के गरी गर्ने त, अब यी कसरी बचाउने त, कसरी ल्याउने त भन्ने कठिनता मनमा ताप हुन्थ्यो। तर गर्दै गयो, आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो, गर्दाखेरि भगवान्ले पुर्याउनुहुन्थ्यो।
हो
भगवान्ले नै पुर्याउनुहुन्थ्यो भने आस्था पनि त्यता पनि राख्थेँ, पुर्याइदिनु भयो, मलाई यो कष्टबाट हराइदिनु भयो भने जस्तो लाग्थ्यो।
हो हजुर
जीवनको कष्टहरू चाहिँ यिनीहरू थियो हजुर, भएको कुरा चाहिँ त्यसमा परेको थिएँ म।
हो
अरूमा चाहिँ अब यस्तो अरू यस्तो उस्तो केही किसिमको बाधा विरोधमा कुनै कसैको झाइ झमला मामला मुद्दा केही त्यस्तोमा चाहिँ म परिनँ।
हजुर त्यस्तोमा पर्नु भएन, प्रधान पञ्च हुनुहुन्थ्यो र पनि त्यस्तो खाले केही पनि भएन।
मैले चाहिँ गरेको व्यवस्थामा त्यो पनि तपाईँको भारदेव जस्तो ठाउँ कस्तो थियो भनेपछि भने 30-40 घर नेवार,
हजुर
20-25 घर छेत्री बाहुन, अरू जम्मै तामाङ जाति, सबै तामाङ जाति है कि।
हो हो
त्यस्तो ठाउँमा पनि बसेर 5 वर्ष प्रधान पञ्च खाइदिएँ, 5 वर्ष उप प्रधान पञ्च खाइदिएँ, 5 वर्ष वडा अध्यक्ष खाइदिएँ है कि।
सबै पद खानुभयो।
सबै पद खाएँ। पहिला वडा अध्यक्ष, दोस्रो उप प्रधान है कि, तेस्रोमा प्रधान पञ्च, 3 पटकमा खाइदिएँ।
हजुर हो
त्यस्तो अरू भाषा भएको तपाईँको व्यक्तिहरू तामाङहरू हुँदा पनि मलाई चाहिँ त्यति गर्थे।
हो
त्यो तामाङ थिएनन् र त्यहाँ तपाईँको त्यत्रोमा 300-400 जवान तामाङहरू उठ्न पनि सक्थे, तर मलाई केही मामला मुद्दा पनि लगाउन सक्थे, केही झलन कुनै आफ्नो सिद्धान्तसँग चलेर आएँ, कहीँ केही पाएन।
हो हो हजुर
अनि जिल्लाबाट सिटिओ साहबहरू जानुहुन्थ्यो, शिक्षा अधिकारीहरू जानुहुन्थ्यो हगि, मलाई खोज्दै जानुहुन्थ्यो सबै।
हो
मानबहादुर सञ्जेलको घर कुन हो भने त्यो घरमा गयो, त्यहीँ बस्नुहुन्थ्यो, त्यहाँ उहाँहरूको आधार हुन्थ्यो। अनि गाउँमा केही पऱ्यो भने अब सिटिओ भनेको जिल्लाको अधिकार अहिलेसम्म पनि छँदैछ, केही पऱ्यो भने मलाई ती तामाङहरूले पनि बा तपाईँले गर्दै हुन्छ ल हुँदै भन्थे।
छ हजुर
आयो आफूले चिनेको सिटिओ साहब, अब घरैमा आएर बस्ने खाने गरेको, आयो खुरुखुरु आयो, सरासरी गयो, नमस्ते हजुर भन्यो, अनि त्यहाँ चाहिँ नि पस्यो, यस्तो यस्तो छ हजुर, यो यसो गरिदिनु पऱ्यो।
हो
अनि ए तपाईँ आइसकेपछि त कुरै सिद्धियो नि भने एउटा कर्मचारीलाई घन्टी टिन्न बजायो, बोलाउँथ्यो ल उहाँको काम तुरुन्त गर्दै त भन्ने पारेको थिएँ।
हो।
जिल्लामा पनि त्यस्तो प्रभाव थियो।
हजुर हजुर।
हेर्नुहोस्, शिक्षामा पनि तपाईँको अब बा तपाईँले भरण गरिदिनु भनिदिनु भयो भनेदेखि हुन्छ भन्थे। म शिक्षा स्कुलको अध्यक्ष पनि थिएँ।
शिक्षाको कुरा आउँदाखेरि हजुरको त्यतिखेरको बेलामा पढाइ पनि त्यति सुलभ थिएन होइन त?
थिएन थिएन,
त्यतिखेर त माटाको पाटीमा कोरेर पढ्ने चलन थियो जहाँसम्म लाग्छ होइन?
हो, काठको पाटी चाल्यो।
हजुरको कस्तो किसिमको भयो त त्यो पढाइ? हजुरले कहाँसम्म कसरी गर्नुभयो?
मैले त हेर्नुहोस् अब तपाईँहरूलाई त्यो धाक लाएर यति पास गरेँ उति पास गरेँ भन्ने मेरो कुरा होइन।
हजुर।
त्यो पार्टीमा मेरो बुवा हुनुहुन्थ्यो, बुवाले पढ्नुपर्छ, नपढ्यो भनेदेखि त्यत्तिकै हलो जोतेर खाने अर्काको गर्नुपर्छ भन्नुभएको थियो।
हजुर।
अनि पार्टी
त्यतिखेर पनि पढ्न पर्छ भन्ने चाहिँ थियो होइन त?
बुवाले भने मलाई त अब अनि अब पढ्यो भने केही पनि नभने, पढेन भने त्यो पढ भने मान्दैन भन्ने भन्नुहुन्थ्यो।
हो।
अनि पार्टी कागज एउटा त्यो काठको ताछेर दिएको थियो, त्यसमा कालो घोटेर अनि त्यसै कालो लगाएर क यस्तो ख यस्तो ग यस्तो भनेर लेखिदिनुहुन्थ्यो बाले।
हजुर हजुर।
अनि त्यही यसो सार्दा सार्दै त्यत्तिकै अहिलेसम्म नि पनि मैले पास गरेर लिएको छैन हजुर।
छैन।
म त्यो ठुलो हुनुपर्ने कुरै छैन।
अब त्यति 98 सालको जन्म भनेपछि त हजुरले अब राणाहरूको पनि खासै त्यति जान्नु भएन, अलिकति बच्चैको उमेर भयो त्यतिखेर होइन त?
हजुर, मैले
बच्चैको उमेर भयो त्यतिखेर, त्यो राणा शासन थाहा भएन हजुरलाई, त्यति थाहा भएन।
राणा शासनको थाहा भएन हजुर,
अब त्यो बेलामा त खासै पढ्न, जनतालाई पढ्न पनि त वञ्चित गरिएको थियो नि त।
वञ्चित गरिएको थियो
तर पछि आएर बिस्तारै बिस्तारै पढाइलाई पनि अलिकति मान्यता दिँदै गइयो, अनि त्यसरी शिक्षामा पनि अलिकति केही विकास हुँदै आयो।
हजुर।
जे होस्, त्यो बेलाको पढाइको अवस्था र अहिलेको जुन अहिले आएर अब यो 77-78 वर्षको अन्तरालपछि अहिले आएर जुन खालको पढाइ छ नेपालमा होइन, अब त कम्प्युटरमा पढ्ने बेला भइसक्यो होइन त?
भयो।
अब यो अवस्थामा चाहिँ अहिलेका केटाकेटीहरूले पढेको पढाइ र त्यतिखेरका मान्छेहरूले पढेको पढाइमा चाहिँ के अन्तर छ? कस्तो खालको मतलब अहिलेको पढाइले राम्रो गराइरहेछ, मान्छेलाई अनुशासित गराएछ, चारित्रिक गराएछ कि त्यो बेलाको पढाइले चाहिँ मान्छेलाई अनुशासित गराउँथ्यो अथवा राम्रो थियो? के लाग्छ हजुरलाई?
मैले भन्नुपर्दा हजुरहरूले हो कि होइन भनी ठान्नु होला।
हजुर।
हेर्नुहोस्, अहिलेको पढाइ कम्प्युटरमा पढ्ने बखत आयो भनेर हजुरले नै भन्नुभयो।
हो
कम्प्युटरबाट पढ्न सकेन, गर्न सकेन भने ए काम छैन भन्छन् हगि।
हो
अब त्यो बेलाको पढाइ, अगाडिको पढाइ कस्तो तपाईँको? अब त्यही क ख मैले अघि भने क ख पढ्दै गएर दाहिने कि बदाने कि भनेर गएर पढेर अभ्यास गरेर एसएलसी दिन जाने होइन, त्यसले पास हुनेको अङ्गत र अहिले तपाईँको कम्प्युटरमा पास हुनेको अङ्गतमा त्यो दाहिने कि बाहिने कि भन्नेले नै जित्छ, त्यसले जित्छ।
हो। हजुर। त्यसले जित्छ।
ल मलाई भन्नु पर्दाखेरि अरूले अरू भन्लान् है, मैले चाहिँ त्यो भन्नु
हजुर। हो हो। किन भन्दाखेरि जहाँसम्म लाग्छ त्यतिखेरको पढाइ भनेको दिमागमा राखिन्थ्यो, अहिलेको पढाइ भनेको कम्प्युटरमा राखिन्छ होइन त?
एकदम राखेँ कम्प्युटरमा ट्याक्क
त्यही हो। किन भन्दा अहिलेका केटाकेटीहरूले जस्तै 2 × 4 कति हुन्छ भन्दाखेरि क्यालकुलेटर खोज्नु दौड्छन्, तर त्यो बेलाको
दौड्छन्, चाहिँ 2 × 4 कति भने यति हुन्छ भनेर भनिदिने
त्यो हो। भनेपछि एकदमै अहिलेको पढाइ जुन स्तरमा अहिले रफ्तार लिएर बढिराखेको छ, तर स्तरीय मान्न सकिँदैन त्यसलाई होइन।
सब
अब अहिलेको समयअनुसार कम्प्युटर अनुसार चलाएको छ, किन भन्दा त्यो तिनीहरूलाई सहयोग गर्ने कम्प्युटर आइदिए क्या।
आइदिए
त्यतिखेर कम्प्युटर थिएन, दिमागमै सबै। अब भनौँ न हाम्रा ती ऋषिमुनिहरूले पनि 4 वेद होइन, 18 पुराण यी सबै दिमागभित्र राख्थे नि त होइन त?
राख्थे। हजुर हजुर
त्यतिखेर कम्प्युटर त थिएन। त्यो हिसाबले पनि पढाइको स्तर चाहिँ त्यतिखेरको पढाइको स्तर चाहिँ जहाँसम्म धेरै राम्रो गुणस्तरीय थियो होइन।
हजुर। होइन, एउटा अर्को पनि हजुरलाई उप जस्तो भनौँ,
हजुर हजुर
बद्री जाँदाखेरि एउटा चाहिँ भीमपुल भन्ने ठाउँ छ, त्यहाँबाट त्यो उसमा जाने ठाउँमा त्यहाँ एउटा ठुल्ठुलो भयङ्कर ककारा छन् है।
हजुर।
त्यो ककरामै ती ऋषिमुनिहरू, अहिले तपाईँले ऋषिमुनिहरू भन्दाखेरि झ्वाट्ट सम्झे, ऋषिमुनिहरू तप गरेर बसेका छन् भित्र।
ओहो।
ए कुनै केही बनाएको ओरेको होइन, त्यसैभित्र अब धुनीहरू गरेर उ गरेर बसेका छन्। उहाँहरू चाहिँ नि बद्री जाने मान्छेहरूले जति 100 रुपियाँ दिन्छन्, 50 रुपियाँ दिन्छन्, 5 रुपियाँ दिन्छन्, त्यही पैसाले खाने, नत्र भने निनाम कहीँबाट आउने आए त होइन उहाँहरूको, छैन होइन।
हजुर। छैन छैन।
ती ऋषिमुनिहरू कस्तो भन्नुहुन्छ भने जस्तै भन्छन् नि तपाईँको माघ पुसको उसमा पञ्चअग्नि ताप्ने होइन, के अरे ऊ माघ पुसमा बिना छप्परमा बस्ने, प्रतिकूल
हो हो हो। प्रतिकूल, अनुकूल नै प्रतिकूल, मौसमको प्रतिकूल उनीहरूले चाहिँ तपस्या गर्थे।
प्रतिकूल अनुसार तपस्या गर्थे भने।
हजुर।
त्यस्तै त्यहाँ बसेका ऋषिमुनिहरू बद्रीबाट आएका आश्रममा बद्री भएका सबै दिएर आउनेहरू भन्थे, हेर्नुहोस् तपाईँहरू, म पनि पसेँ त्यहाँ, तपाईँहरू बद्री आउनुभयो, भगवान् बद्रीनाथको दर्शन गर्नुभयो, अनि तपाईँभित्र भगवान् पस्नुभयो कि पस्नु भएन भन्नुहुन्थ्यो।
हजुर।
अब त्यहाँनिर के जवाफ दिने? ऋषिहरूले सोधेको छ, आफू गइएको पनि हो है।
हो,
अब पसेको हुन् भनौँ भने हृदयमा छन् भन्नलाई देखाउन सकिन्न, देखिया छैन हगि।
देखाउन सकिन्न, देखिया छैन है। हो।
अब पस्नुभयो भनौँ भने त्यस्तो छ, पस्या छैन भनौँ भने यहाँ आइएको छ। म त अकमक्क परेर ऋषिलाई, एउटा वृद्ध ऋषि हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ किन बोल्नु भएन तपाईँ भनेर फेरि दोहोऱ्याउनु। अनि दोहोऱ्याएपछि मैले के भने भन्नुहुन्छ भने, मैले मेरै आफ्नै कुराले मैले ऋषि भने प्रभु म चाहिँ बद्रीनाथको मात्रै दर्शन गर्न आएको होइन, तपाईँहरू जस्तो ऋषिहरूको यो ऋषिहरूको पनि दर्शन गरेर त्यो ऋषिहरूको अभ्यासलाई राखेर जान सक्छु कि भन्ने आशयले मात्रै म आएको हजुरलाई भेटेको भन्ने है, म त्यसरी भन्थेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने यसरी आशीर्वाद दिनुभयो है, आशीर्वाद दिनुभयो भने ईश्वर परमात्मा भगवान् बद्रीनाथ ईश्वर त्यत्रो स्वयं छोडेर पनि
हो।
ऋषिमुनिको चाहिँ आस्था राख्ने त भनेपछि त चाहिँ नि केही न केही भगवान्को एक हिस्सा छस् भन्नुहुन्थ्यो क्या।
हो।
त्यसो भन्नुहुन्थ्यो। अब हुन्थ्यो चाहिँ हुन्थ्यो, के भएको के हो त्यो पनि थाहा छैन।
हो।
हजुर
अब ती पुराना ऋषि महर्षिहरूको जीवनलाई हेरेर चाहिँ हामीले यो कुरा चाहिँ ज्ञान लिनु पर्यो कि प्रतिकूल अवस्थामा नै केही चिजको हासिल गर्न सकिन्छ, नभए अनुकूलमा चाहिँ त्यस्तो सहजताका साथमा कुनै पनि सफलता हासिल गर्न सकिँदैन, होइन त?
सकिँदैन, सकिँदैन। उहाँहरूकै जीवनी हेरेर
सफलता ल्याउनु छ भने कुनै पनि प्रतिकूल एउटा परिस्थितिलाई चाहिँ पार गर्नुपर्छ, होइन?
पार गर्नु,
उहाँहरूले दिएको ज्ञान यही नै हो।
त्यही हो,
अब अहिलेका केटाकेटीहरू बिस्तरामै खानेकुरा लगिदियो, बिस्तरामै पानी चिया लगिदियो, बिस्तरामै सुती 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 नै उनीहरूलाई सबै कुरा चाहिन्छ, होइन?
त्यही त।
र पनि उनीहरूलाई गाह्रो भइराखेको हुन्छ।
अनि पढ्न जानु पऱ्यो, गाडीमा लगिदेऊ, लिन जाऊ, लिएर आइदेऊ होइन।
हजुर।
अब त्यस्तो गर्नुपर्ने अहिलेको भित्र पनि अझै पनि गाह्रो खै भन्ने कुराहरू गर्छन् हजुर।
हो।
अब मैले देखेको, मैले जानेसम्मको यति नै हो। नराम्रो कुरा बोलेँ अथवा राम्रो कुरा बोलेँ त्यो हजुरहरूमै
होइन, यो देखेको कुरा नै हो नि। अब हुँदै जाँदा हुँदै जाँदा भविष्य चाहिँ विकराल देखिन्छ, होइन त?
देखिन्छ,
जुन किसिमले हाम्रो त्यो अवस्थाबाट अहिले योसम्म हजुरले त प्रत्यक्ष देख्नुभयो नि, होइन?
देखिसकेँ मैले त।
अब यसको हिसाबले अनुभव गर्दाखेरि भविष्य चाहिँ कस्तो होला भनेर एउटा अनुमान चाहिँ लगाउनु सक्नुहुन्छ नि त हजुरले, होइन?
हजुर के भने मैले चाहिँ के लगाएको छु भने, म 75 वर्षको उमेर भएँ, मैले सबै भोग्दै आएँ, यो देख्दै आएँ।
हजुर।
अब हुने भविष्यमा मेरो जस्तो उमेर हुने अभिभावकहरूले चाहिँ भोगेर आउन सक्ने हुन् कि होइनन् भन्ने मलाई त यति छ भने, मेरो यति छ भने अब यी 75 वर्षका उमेर हुने बेलासम्ममा त यसको 3 गुणा चाहिँ नि अशान्ति भएर जाने छ।
हो। हो। हो।
अशान्ति मार्गहरूमा चलिदियो भने त त्यो गइगयो, शान्ति मार्गमा चलियो भने फर्क्यो।
हो। हजुर।
शान्ति मार्गमा फर्किन्छ, अशान्ति मार्गमा बाटा दुईटा छन्, दुईटा बाटामा एउटा बाटो पक्रेर हिँड्न सक्ने, शान्ति मार्गमा पक्रिन सक्ने भयो भने त फल्ला।
हजुर।
नत्र भने यिनले के गरी व्यवहार गर्लान् भन्ने मेरो मनमा लाग्छ गुरुजी।
हो।
ल मलाई चाहिँ त्यो हो, मैले भन्नुपर्दा त्यो हो।
समयको एउटा भनौँ न रफ्तार हेर्दाखेरि त त्यस्तो देखिन्छ होइन। अब क्रमशः क्रमशः भनौँ न यो चरित्रहीनता होइन, अब भगवान् ईश्वर भन्ने कुराहरूको त अब मान्छेलाई थाहै हुँदैन के हो भन्ने कुरा होइन। एक हिस्सा त्यो पनि छ र अर्को हिस्सा के पनि अहिले भइरहेछ अहिलेको समयमा, अहिलेको यो अवस्थामा भन्दाखेरि विभिन्न त्यस्ता ज्ञानी गुरुहरूबाट ठाउँ ठाउँमा विभिन्न किसिमका अभियानहरू चलाएर होइन सबैलाई यस्ता किसिमका ज्ञानहरू जस्तै वेद, गीता, पुराण अथवा विभिन्न अरू धर्महरूका पनि विभिन्न ग्रन्थहरूको बारेमा चर्चा गर्ने, त्यसको बारेमा बताउने होइन, यो अहिले क्रम बढिराखेको छ अहिलेको अवस्थामा। त्यसले अलिकति केही सुधार ल्याउँछ कि समाजमा भने जस्तो पनि लाग्छ। हजुरलाई कस्तो लाग्छ?
हजुरले भन्नुभएको कुरो बेसो सुधार ल्याउँछ कि भने जस्तो लाग्छ, लाग्न चाहिँ अघि।
हजुर
तर के भने वेद पुराण गीता यी सब अध्ययन गरेर गुरुहरूबाट जुन ठाउँमा कार्यक्रम गर्नुभएको छ, अहिले भविष्यलाई के गरिरहेको छ तपाईँको भन्नुहुन्छ नि, यिनीहरूले गएर त्यहाँ सुनिन्जेल सुनिदिने, फर्किसकेपछि बिर्स्यो, छैन, सिद्धियो भएपछि त त्यो कुरो अध्ययन भएर त्यसलाई लागू गरेर त्यसले भविष्य सुधार्छ है भन्न चाहिँ म चाहिँ सक्दिनँ।
हजुर एक हजुर
किनभने त्यस्तै तपाईँको 400 जवान छन् भने 50 जवानले मात्रै त्यसमा निर्भर गरेर सुन्ने, त्यस कुरालाई खण्डन गर्ने, त्यहाँ चाहिँ गुरुजीले गरेको जस्तै उपलब्धि आफू पनि गर्न सक्छु है भनेर त्यस्तो पारायणहरू गराउने, होम आदि गर्ने, वेदान्तहरू पढाउने र चाहिँ नि यस्तो भागवतहरू सुनाउने, यस्तो भइदियो भने 50% मात्रै गरे पनि पुग्थ्यो, त्यही पनि छैन।
हजुर हजुर हजुर
ल मैले भन्नुपर्दा त्यसो हो। हजुरलाई कस्तो लाग्छ?
वास्तवमै हो, त्यो पनि हो होइन। अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ पश्चिमी मुलुकहरूले पनि अब हाम्रो यो सभ्यता जुन छ नि, हाम्रो पूर्वीय सभ्यता, जुन हाम्रो पूर्वीय सभ्यता यो हिन्दू सनातन धर्म भनेर भनिन्छ होइन, यसलाई अलिकति वैज्ञानिक रूपले पनि हेरेका छन्, वैज्ञानिक रूपले पनि उनीहरूले चाहिँ यसलाई व्याख्या गर्न थालेका छन् र हाम्रा जुन वेद पुराणहरू छन् तिनको बारेमा बृहत खोजहरू होइन गरिराखेका छन्। अब त्यसले गर्दाखेरि यो विश्वमै एकचोटि चाहिँ यसले केही चहल पहल मचाउँछ कि जस्तो पनि देखिन्छ। यसको बारेमा हजुरले कस्तो बुझ्नु भएको छ, के लाग्छ यस्तो यसको बारेमा?
हेर्नुहोस्, विश्वमा वैज्ञानिकहरूले वैज्ञानिकद्वारा उतार गरेर वेद पुराण सर्व चिजहरू उतारण गरेर आख्यान गर्नुभएको छ।
हजुर
यसले भविष्य मनुष्यहरूलाई जुनसुकै आफ्नो देशमा, जुनसुकै नेपाल होस्, भारत होस्, अन्यथा जुनसुकै देश होस्, विश्वभरि उत्थान गरेर राम्रो होला भन्ने प्रबन्धले उहाँहरूले गर्नुभएको हो।
विश्वभरि। हजुर हो
उहाँहरूले त्यो गर्नुभएको हो, त्यसलाई गर्नुभएको। तर त्यसमा के छ भनिबक्सेलाई भने कस्तो लाग्छ भन्नुभयो, सोध्नु भएको हुनाले भनेको।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भन्नलाई भने हो, वैज्ञानिकहरूले उद्धार गर्नुभएको विश्वभरको जनताहरूको सुधार र सर्वोच्च ल्याउन खोज्नु भएको हो हगि।
हो हो
तर विश्वभरको जनताहरूले अब चाहिँ कस्तो भन्नुहुन्छ भने चोरेर खानेलाई चोरेरै खान मात्रै लाग्छ नि, कमाएर जागिरबाट खाउँ, कतै गएर आज के गरेर खाउँ भन्ने बाटो हुँदैन नि।
हो हो हो
चोर्नैपट्टि कहाँनिर आज पाइन्छ भनेर हिँडिन्छ हगि। जागिर खाने मान्छे जागिरमै कतापट्टि पाइन्छ उसको भनेर हिँड्छ, काम गर्ने मान्छे काम गर्नै पाए हुन्थ्यो भनेर हिँड्छ, हो कि होइन?
हो हजुर हजुर
जस्तै तिनवटा कुरा मैले भने, त्यस्तै त्यो वैज्ञानिकहरूले जसरी परिस्थिति मिलाउनु भएको छ त्यही परिस्थितिमा तिनटै मान्छेहरूले एक संलग्न भयो भने विश्व सुध्रिन्छ हो।
हो हो
हेर्नुहोस्, तर अब त्यो कुरो त भएन। तिनटै थरीमा छन् मान्छेहरू भनेदेखि आफ्नै बाटो हिँड्नुपर्छ।
आफ्नो बाटो नै हिँड्नुपर्छ उनीहरूलाई त होइन। हो
मलाई त्यस्तो लाग्छ। हजुरले के हो अब तैँले यसो भने भन्दा पनि हुन्छ, हजुरले भन्नुभयो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, वास्तवमै हो, किन भन्दा आफ्नो स्वभाव अनुसार नै मान्छेहरू चल्ने हो होइन।
चल्ने हो,
अब यसैले गर्दा स्वभावले गर्दा नै अहिलेको यो विश्वमा अहिले मात्रै के भन्ने र अब प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध चिज जस्ता कुराहरू पनि त मान्छेको स्वभावले भएका हुन्। आखिरमा कोही पशु पक्षीले गरे त होइन यो, होइन, मान्छेले गरे हो।
भएको होइन, मान्छे
एकले अर्कासित नमिलेर, एकले अर्काको कुरा नमिलेर, एउटा देशले अर्का देशको कुरा चाहिँ मन चित्त नबुझाएर मन नपराएर नै यत्रो यत्रो ठुलो ठुलो घटनाहरू हुन्छ होइन त।
हुन्छ। बस बस
अब यसलाई समेटेर जानु भनेको अब यो प्रयास गर्नेले गरिराखेकै छन्, तर यसलाई अनुसरण गर्ने नगर्ने भन्ने कुरा अब समग्र हामीमा भर पर्ने कुरा हो होइन त।
हामीमा भर पर्छ, हामीमा भर पर्छ। त्यसलाई स्मरण गर्ने हो भने हामी त्यो बाटो लागेर हामीसँग भएका छोरा नाति पलाती इष्टमित्र नस नाता कुल कुटुम्बलाई पनि बाटो यो हो, यसबाट हिँड है भनेर हामी हिँड्न पर्यो है।
हजुर, हो,
हामी समर्पित भएन भने हामी नै पनि त्यो बाटोमा लाग्दैनौँ।
हजुर,
नलागेपछि त्यो कुरो साध्य हुन सक्छ? हजुरले भन्नुहोस्।
सक्दैन।
हो, त्यही हो।
अब देश सम्पूर्ण हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ जस्तै पुरानो खालको शिक्षालाई अब बिस्तारै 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 त्यसलाई त्याग्दै त्याग्दै अब पश्चिमी शिक्षातिर बढी बल गर्दै गइराखेको छ होइन। अब भनौँ न एक हिसाबले सरकारी तौरबाटै पनि यसमा त्यति खालको शिक्षामा चाहिँ त्यो किसिमको हाम्रो पूर्वीय जुन सभ्यता छ त्यसलाई सपोर्ट हुने खालको शिक्षा पद्धति अझैसम्म पनि ल्याएर आएको जस्तो देखिँदैन, पाइँदैन होइन। जस्तै संस्कृत शिक्षालाई पनि अब कुनै कुनै स्कुलहरूमा छन् अपवादको रूपमा, तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो हाम्रो वेद पुराणहरूको जुन भाषा हो त्यो त संस्कृत हो होइन त। त्यो भाषालाई लगायत अरू पनि त्यस्ता किसिमका विषयहरूलाई ओगटेर मतलब समावेश गरेर एउटा किसिमको पाठ्यक्रम बनाउनुपर्छ भनेर विभिन्न ठाउँबाट आवाजहरू उठाइरहिएको छ।
मैले धारणा दिनु पर्दाखेरि तपाईँको परम्परा पहिले चलिआएको, पहिले गरिआएको परिस्थिति अनुसारको शिक्षा पद्धतिलाई त्यो टिपेर त्यो पद्धतिभित्र तपाईँको अहिले हो नि, अब म पनि त्यही शिक्षाभित्र थिएँ नै पहिला।
हजुर, हो,
मेरो पनि उमेर त 7-8 वर्षको पनि भयो नि, 7-8 वर्षको उमेरमा त म त्यही शिक्षाभित्र थिएँ होइन।
हो,
अहिले 75 वर्ष भएपछि 75 वर्षको उमेरमा चाहिँ के भयो, शिक्षा चाहिँ नि एकदम पद्धतिका भएर गयो भने म त्यो 7 वर्ष अगाडि जुन 7 वर्षको 14 वर्षको उमेरमा पढन पाठन गरेर जुन पार गरेर आएँ त्यो पद्धतिलाई नै टिपेर त्यही पद्धति अनुसार प्रवृत्ति बढायो भने मात्रै निश्चित हुन सक्छ मानिसहरू।
हजुर, हो, हो,
तर अहिलेको पद्धतिभित्र पसिसक्यो भनेदेखि अहिलेको पद्धतिले हाँगा बिङ्गा फटाउँछ। जस्तो तपाईँको उसलाई एउटालाई भारत जान मन लाग्ला, एउटालाई चाइना जान मन लाग्ला, एउटालाई अमेरिका जान मन लाग्ला। पद्धतिले म यति पढेको छु भन्दा गर्छ, तर पद्धति त नासियो, थाहा छैन।
हो,
मलाई चाहिँ त्यस्तो लाग्छ। ल अब मैले भन्नुपर्दा त्यो हो।
हजुर।
हजुरलाई कस्तो लाग्यो?
समग्रमा भन्दाखेरि जीवन, यो मानवको जीवन भनेको चाहिँ के हो जस्तो लाग्छ?
समुद्रमा भन्नुपर्दाखेरि मानवको जीवन भनेको समुद्रभित्र पसेर मानव जीवन पाउनु भनेको सौभाग्यपूर्वकको हो।
हजुर,
यो जीवन सौभाग्यपूर्वकको हो, तर वृद्धि बुद्धि चाहिँ सौभाग्यपूर्वकको आउँछ कि आउँदैन?
हो,
मलाई वृद्धि बुद्धि पनि सौभाग्यपूर्वकको आउँछ भने मेरो जन्म सफल त सौभाग्यको हो होइन।
हो,
तर त्यो वृद्धि बुद्धि त आउँदैन भने त्यो सौभाग्य सम्झेर पो के भयो? मैले भन्नु, मलाई भन्नुको अर्थ सबैलाई मेरो यस्तो लाग्छ हजुर,
हो, हो। मानव जीवन अमूल्य हो, तर त्यसलाई कसरी परिचालन आफूले गरिन्छ त्यसमा भर पर्छ होइन।
अमूल्य हो गरी त्यसमा भर पर्छ हजुर।
अब जसले अब नसापानहरू गरेर मद्यपानहरू गरेर अनेक गरेर बाटामा पल्टियो त्यसलाई त पशु भने भइगयो भने त्यसको के जीवन, के मूल्य त्यो जीवनको होइन।
भइगयो नि, के मूल्य भयो होइन,
जसले बुझ्यो उसले चाहिँ जीवनको मूल्य बुझेकै छ होइन।
बुझेकै छ।
जस्तै अब हाम्रा गुरुहरू, ठुल्ठुला गुरुहरू जसले सम्पूर्ण कुराहरू भनौँ न हाम्रा वेद पुराणहरूको सम्पूर्ण अर्थहरू जानेर सबै त्यसको चाहिँ ज्ञानहरू समाजमा फैलाउँदै आउनु भएको छ, अरूलाई ज्ञान दिनुभएको छ। अब उहाँहरूले जीवनलाई सायद बुझ्नु भएको छ होइन त। जीवन त्यो खालको जीवन नै एक हिसाबले जीवन हो जस्तो लाग्छ।
जीवनी हो त्यो हो।
हो।
गुरुहरूले जुन फैलाउनु भएको छ,
हजुर
पुस्तकहरूको वेद पारायणहरूको उपयोग गर्नुभएको छ, यस्ता भागवतहरूको उपयोग गर्नुभएको छ, हरेक किसिमको ज्ञान दिनुभएको छ। त्यो दिन सकेर दिने नै त्यो चाहिँ नि जीवन सफलता हो।
हो
हेर्नुहोस्, अब त्यस हिसाबमा म चल्छु कि चल्दिनँ तपाईँलाई याद छ? म त्यो गुरुले भनेको कुरा मान्छु कि मान्दिनँ?
हो
मैले त्यो गुरुको प्रसाव अनुसार गरेर सबै गर्दै आए पो म त्यहाँनिर चाहिँ नि सभ्यता हुँदै आएँ मैले।
हो
तर मैले गर्न सकिनँ भने, मैले गरिनँ भने अरूले पनि गर्दैनन्, अरू पनि छैन, यस्तो सोध्छु।
हो। अब हजुरको जुन जीवनमा हजुरको एउटा दुःखको पल भनेको हजुरले यो जीवनलाई विवाह गरिसकेपछि मैले मेरा परिवार कसरी पाल्ने, मेरो श्रीमती कसरी पाल्ने, अब कसरी चलाउने भन्ने खालको कुरामा अलिकति कठिनाइ आयो।
हजुर,
अब जीवन चलाउँदै आउँदाखेरि जीवनमा भनौँ न जीवनका सङ्घर्षहरूमा आफू पारङ्गत हुँदै आउँदाखेरि कुनै एउटा त्यो बेला पनि आयो होला कि जीवनमा यति उत्साह आयो, यति उमङ्ग आयो, यति आनन्द आयो, यति रमाइलो भयो कि हजुर चाहिँ अब म जमिनमै छैन, म त उडिराखेको छु जस्तो लाग्ने एउटा बेला आयो होला नि कुनै बेला। त्यो बेला याद छ हजुरलाई कुनै त्यस्तो?
अँ छ। हेर्नुहोस्, अब त्यो चाहिँ भनेको के हो त भनिबक्सला भने मैले गर्दै आएका मेरा कुरा है, अरूको कुरा थाहा छैन।
हजुर हजुर
तब के भने जब मलाई चाहिँ तपाईँको एकदम आनन्द आयो, प्रफिट भयो, घर व्यवहारमा पनि आनन्द छ, सबै चलाइराखेका छन् अघि, बच्चा बच्ची पनि पठन पाठन गरेर आनन्द रूपमा छन्, मसँग खर्च गर्न पनि खाँचो छैन भएपछि त मलाई त एहे म त उडेरै हिँडिरहेको छु जस्तो जीवनी भयो है।
हजुर हजुर हो हो।
त्यस्तो भयो। त्यो भएको कुरो चाहिँ नि मलाई भएको चाहिँ त्यो हो। त्यस्तो जीवनी पनि आए।
जीवनमा सुख भनेको सम्पत्ति नै मात्रै हो त?
जीवनमा सुख भनेको सम्पत्ति मात्रै चाहिँ म भन्दिनँ है हजुर, होइन।
होइन है? के होला त सुख भनेको?
सुख भनेको कस्तो भनिबक्सला भने सुख भनेको आनन्द भनेको मलाई लाग्ने कुरो चाहिँ नि सम्पूर्ण मेरो नस नाता इष्टमित्र कुल कुटुम्बमा मेरा नाति छोरा नातिहरू नै सम्पन्न छन्, उनीहरू आनन्द छन् भने त्यो जति सुख सम्पत्ति अरू होइन।
हजुर हो हजुर हो हो
हेर्नुहोस् है, मलाई मात्रै आनन्द भएर मलाई मात्रै सुख सम्पत्तिको भावना गरेर हुँदैन, मलाई त्यस्तो लाग्छ।
हो। सबैजना आनन्द, समस्त लोका सुखिनो भवन्तु, होइन त?
आनन्द शुभ बास
सबै लोक नै सुखी भएपछि मात्रै आफू पनि सुखी, आफू सुखी भइन्छ, होइन त?
अनि सन्तोषी भयो, सुखी भयो, त्यो सुखी भयो। जहाँ जाँदा पनि उनीहरूले तपाईँको म निस्किएँ हिँडेँ म सन्तोषी हुनु भनेको के, उनीहरू सन्तोष छन्, सुख छन्।
हजुर
म निस्किएँ भनेपछि तपाईँ कहाँ फलाना ठाउँमा, ए यस्तो सुखी भवन्तु भनेर उनीहरू आशीर्वाद गर्छन्। उनीहरू नि सुखी त छन् भन्ने आशय ढुक्क छ, मैले पनि केही गरेन, यो त दुःख पाएको छ, यसलाई के गर्नु भने जस्तो मलाई मनमा लाग्दैन भने त्योभन्दा सुख सम्पत्ति के होला हजुर?
हजुर हजुर।
ल हो, त्यही हो मैले मान्ने त्यो हो।
भनिन्छ सुनको पलङमा सुत्दाखेरि पनि मान्छेले यदि सुख भनौँ न एउटा शान्ति छैन मनमा भने त्यसलाई कुनै किसिमको सुखको अनुभूति हुँदैन, होइन? मनमा शान्ति र शान्ति नै भनौँ न, मनमा एक किसिमको शान्ति छ भने मात्रै त्यो मान्छेले एउटा सुखको अनुभूति गर्न सक्छ।
हजुर सक्छ
यही नै एक हिसाबले समग्र जीवनको सारांश पनि हो जस्तो लाग्छ मलाई, होइन त?
हजुर,
शान्तमय रहनु, शान्ति रहनु, सबैको सुख चाहनु, आफू पनि सुखी रहनु, होइन त?
सुखी रहनु।
यही नै हो हो हो।
मैले अघि नै भने अरू पनि सुखी हुनु, आफू पनि सुखी।
अन्तमा अहिलेका पिँढीहरू, अहिलेको जुन यो जुर्मुराउँदो पिँढी छ कि भनौँ न, उनीहरूले चाहिँ अब हामीले जे गरिरहेका छौँ, हामीले जे सिकिरहेका छौँ, हामीले जे जानिरहेका छौँ त्यो नै सर्वश्रेष्ठ हो भन्ने खालको एउटा अहमताका साथ अहिले अगाडि बढिरहेका छन् अहिलेका पिँढीहरू, होइन? एक हिसाबले यो एउटा जुनुन एउटा राम्रो पनि हो, तर यो जुनुनलाई चाहिँ सही तरिकाले एउटा चरित्रवान नागरिक तयार गर्नको लागि प्रयोग गर्दाखेरि चाहिँ अति नै राम्रो हो, होइन? अब ती अहिलेका पिँढीलाई हजुर एकजना पुरानो भनौँ न बुजुर्ग अभिभावकको नाताले के चाहिँ भन्न चाहनुहुन्छ?
समृद्धि साथ अगाडि बढ्नु, अगाडि आउनु, सबै कुरा बुझ्नु, सबै कुरा जान्नु, सबै कुरा परिस्थिति हुनु चाहिँ नि स्वाभाविक नै हो है, त्यो गर्नु पर्यो।
हजुर
अब त्यो स्वाभाविक भइकन पनि अगाडि जानिकन पनि अब त्यो मान्छे अगाडि बढिकन स्वाभाविक रूपले त्यो आउँदाखेरि पनि त्यसको धारणा चाहिँ त्यहाँ हुन्जेल मात्रै छ।
हजुर,
जुन स्वाभाविक भएर भनिन्छ त्यहाँ हुन्जेल छ। फर्किसकेपछि अर्कालाई चाहिँ नि कसरी ठगौँ, अर्कालाई कसरी चाहिँ नि अप्ठ्यारोमा पारौँ, अर्कालाई कसरी चाहिँ नि उ गरौँ भन्ने भावना रह्यो भने त्यो सफे त भयो हो।
भएन।
मैले भन्न खोजेको, म चाहिँ त्यसरी हेर्छु।
यो पिँढीलाई कसरी अब सही भनौँ न, एक चरित्रवान समाजमा रूपान्तरण गर्नको लागि अहिलेको पिँढीलाई अनि के गर्नुपर्छ जस्तो लाग्छ? अब त्यो पिँढीलाई चाहिँ सही बाटो, सही एउटा भनौँ न सही बाटोमा ल्याउनको लागि भनौँ के चाहिँ गर्नुपर्छ?
अहिलेको पिँढी, यो यस्तो पीडितहरूलाई अहिले उनीहरूलाई तिनीहरूलाई सही मार्ग सही बाटोमा हिँडाउनुको स्थितिमा सोध्नु भएको छ हजुरले, के गर्नुपर्छ जस्तो भन्नुभएको छ हगि।
हो हो
सही मार्ग सही परिस्थितिमा हिँडाउने हो भने म जस्तो अभिभावक भनेको म बाउ भएँ, मेरा नाति छोराहरू छन्, छोरीहरू छन्, नाति नातिनाहरू छन्, यिनलाई सही बाटोमा हिँडाउने त मेरो कर्तव्य हो।
हो हो, अभिभावकले नै गर्नु पर्यो।
अभिभावकले नै कन्ट्रोल गरेर यसरी ल्याउनु पर्यो, यसो गर्नु पर्यो, यो हुनु पर्यो, तैँले यो गर्नु पर्यो, यो ठाउँमा हिँड्नु पर्यो, यसरी हुनु पर्यो, यस्तो कार्यक्रममा जानु भएन, यसको सङ्गत गर्नु भएन भनेर कन्ट्रोल गर्नु पर्यो।
हो।
ल मलाई त्यो लाग्छ, हजुरलाई कस्तो लाग्यो?
अहिलेको अवस्था कस्तो छ भने नि, जस्तै घरमा अभिभावकले भन्दा भन्दै पनि अहिलेका बच्चाहरू त घरमै बसिरहने सम्भावना त छैन होइन, उनीहरू त बाहिर हिँड्छन्, स्कुल जान्छन्, अनेक ठाउँ जान्छन्, घुम्छन् फिर्छन्, तर बाहिरको वातावरण त्यस्तो किसिमको छ फेरि होइन। उनीहरूले त्यो चिज देखेर आउँछन् र हामीले भनेका कुराहरू र उनीहरूले बाहिर देखेका कुराहरूमा धेरै अन्तर हुन्छ होइन। अब यसले गर्दाखेरि घरमै मात्रै नभएर बाहिर समाजमा पनि यो किसिमको, हुन त सुरुवात त घरबाटै गर्नु पर्यो होइन, प्रत्येक घरबाट सुरु गर्नु पर्यो, एउटा अभियानको रूपमै यसलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
पर्यो।
हजुरको विचारमा कस्तो लाग्छ होला? त्यही नै अभियान नै।
त्यही हो, अझ अभियानै बढाएर म बाबा घरको मूली कर्तव्य भए, मेरा कन्ट्रोलमा मेरा छोराछोरी छन्, तर बाहिर गएर उनीहरू चाहिँ त्यो त्यहाँको कार्यक्रम देख्छन्, त्यो असत्य कर्महरू देख्छन्, त्यस ठाउँमा पनि त्यो अर्को अभिभावक भएर यो हो यो हो भनेर सुनाउन सक्ने शक्ति क्षमता चाहियो।
हजुर हो, हजुर
त्यहाँ पनि सुनाएपछि त त्यो त अनि घरमा पनि मेरो बाउले यसो भन्थ्यो, यहाँ पनि यसो भने ए भन्ने त अनि मेरो नातिलाई नि पऱ्यो, मेरो छोरालाई नि पऱ्यो नि, परेन?
हो।
मलाई यस्तो लाग्छ,
जहाँसम्म सानै उमेरदेखि नै ती बच्चाहरूलाई चाहिँ त्यो किसिमको एउटा ज्ञान शिक्षा दिँदै जानु पर्यो होइन।
दिँदै जानु पऱ्यो, त्यो
एक्कासी ठुलो भएपछि त्यसलाई गर्न खोजेर भन्नु सुधार्न खोजेर सुध्रिँदैन, सानैदेखि नै आफूले अभिभावकबाट नै यसको चाहिँ सुरुवात गर्नु पर्यो होइन त।
भएन, सुधिँदैन, गर्न पऱ्यो। हजुर, मेरो चाहिँ हिसाबमा त्यो हो।
देशको परिस्थितिमा मैले एउटा प्रश्न सोध्छु हजुरलाई। देशको यो शासन व्यवस्था, देशका नेताहरू जुन छन्, जसले पनि यी नेताले गरेनन् नेताले गरेनन् भनिराखेको अवस्था छ होइन त। अब यो देशको शासन व्यवस्थालाई अलिकति राम्रो बनाउनको लागि चाहिँ नेताहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ नि हजुरको देशको शासन व्यवस्था ठिक गर्नको लागि जो संसदमा बसेका नेताहरू छन्, संसदहरू छन्, मन्त्रीहरू छन्, मेरो यो कुरा सुनुन् पनि, हेरुन् पनि, गुनुन् पनि, अघि ठिक शासन चलाएर राम्रो कर्तव्य गरे हुन्थ्यो।
हजुर हजुर
म चाहिँ नि तपाईँको मन्त्री खाने बस्ने, मान्य हुने बस्ने, देशको चाहिँ नि स्थिति कुनै पनि नहेर्ने, कहाँ दुःख परेको छ, कहाँ आपत परेको छ, कहाँ विपद परेको, कसैको घर डढेलो लाग्यो होला होइन, कसैको जग्गा जमिनै नहोला, कसैले खानै नपाएर भोकै मर्यो होला, त्यो होइन।
हो
ऊ संसद भइसकेपछि आफ्नै घर बनाउने, आफ्नै धुरी हाल्ने, आफ्नै मात्रै छोरा नाति पलाती भएका आफ्ना इष्टमित्र नस नाता भान्जा भान्जी सालासालीको उद्धार गर्ने, अरूको नहेर्ने, त्यस्तो संसद के काम?
हो
त्यस्तो मन्त्री के काम?
जनता हेर्नु पर्यो।
जनता हेर्नु पर्यो, सब जनता समस्या रूपमा छ कि छैन भनेर हेर्न सक्नु पर्यो। हो, त्यो शासनलाई त्यसरी चलाउन सक्ने भए त्यहाँ मन्त्रीमण्डल गठन गरेर मन्त्रीमण्डलमा बसेको भने ठिक भयो, त्यो गर्न सक्दैन भने त्यो ठिक छैन।
हजुर
कस्तो लाग्यो हजुरलाई अब त्यो?
हजुर, अवश्य नै हो। हस् त, धेरै धेरै हजुरका रमाइला कुराहरू सुन्न पाइयो, हजुरका जीवनका जुन भोगाइहरू छन्, दुःखका सुखका कुराहरू सुन्न पाइयो होइन। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् हजुर, मैले पनि यहाँहरूले माथिबाट यहाँहरूले जुन यो क्यामेरा ल्याएर मबाट मैले जान्न सक्ने, बोल्न सक्ने, देखेर जानेको नदेखेर जानेको सबै कुराहरू लिइदिनु भयो। यहाँहरूलाई धेरै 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 मुरी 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 धन्यवाद। यस्तो कुरा परिस्थितिमा सबै ठाउँबाट समेटेर ल्याएर माथि लगेर यो क्यामेराबाट बाइन गर्दा पनि यसलाई यो परिस्थितिमा राख्नुपर्छ भन्ने ज्ञान हजुरहरूमा भएर यो परिस्थितिमा चलाउन सक्ने क्षमता रहोस् भन्दै यहाँहरूमा धन्यवाद प्रदान गरेँ। जाने नजानेको कुराहरू हजुरहरूलाई टर्याएँ, क्षमा प्राप्त होस्।
दर्शकवृन्द, समयले पनि अब नेटो काटिसकेको छ। बुबासँग कुरा अझै पनि गरेर बस्नु मन थियो, तर समयको सीमालाई पनि हामीले मान्नु नै पर्छ। यस्तै यस्तै कार्यक्रमहरू लिएर फेरि पनि पुनः तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै क्यामेरामा निरञ्जन निरौलाका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त, नमस्कार।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434, Anamnagar 9841 59 56 84, Pepsi Cola 01 49 91 818, Koteshwor 9841 40 47 27, Bhaktapur 01 66 19 619, Sahyogii cable 9841 12 27 01, Dhading Deurali 9841 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 510 60 636, Jorpati 01 49 11 0 98, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 0 68, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 0 96, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17, Barathwa 98 078 91 919, Aman cable Harivan Sarlahi 98 19 61 97 15, Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932, Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।